62-63 सालको आन्दोलनले नेपालको कालजयी र गौरवमय इतिहास भएको राज संस्थालाई अन्त्य गरियो र त्यो वैधानिक थियो भनेर भनियो। त्यो 62-63 सालमा भएको आन्दोलनको पृष्ठभूमिमा कस्ता प्रकारका षड्यन्त्र र राजनीतिमा कस्ता प्रकारका अपराधपूर्ण काम कुराहरू, अपराधपूर्ण क्रियाकलापहरू घटे र त्यो पृष्ठभूमिको आधारमा 62-63 सालको आन्दोलन भयो भन्ने कुरा म संक्षेपमा भनिदिन्छु। मैले यो भन्दा अगाडि पनि धेरै सार्वजनिक सञ्चार माध्यममा यही धारणा राख्ने गरेको छु कि 62-63 सालको आन्दोलन हुनुभन्दा अगाडि नेपालमा सत्ताको चासने लिइरहेका मूलभूत रूपमा नेपाली काङ्ग्रेस र नेकपा, तत्कालीन नेकपा एमाले ले 2059 साल माघ 19 गते राजाले कु गरे भनियो। तत्कालीन अवस्थामा एउटा राजनीतिक स्टेप भन्छु म त्यसलाई, राजनीतिक स्टेप चालिसके पछाडि नेपाली काङ्ग्रेस र एमालेका नेताहरू भूमिगत रूपमा हतियारसहित हिंसात्मक द्वन्द्व गरिरहेको माओवादी, जसका नेताहरू दिल्लीमा लुकेर अर्थात् दिल्लीमा मोज मस्तीमा बसिरहेका थिए, ती नेताहरूको सम्पर्कमा पुगे। म यो पृष्ठभूमि भन्दैछु र यो किन भन्दाखेरि हिजोदेखि वैधानिकताको प्रश्न उठाउन थालियो। नेपालमा राज संस्था पुनर्स्थापनाको सम्बन्धमा वैधानिकताको प्रश्न उठाउन थालियो। म एउटा कानुन र संविधानको विद्यार्थी समेत भएको नाताले यो राज संस्था अन्त्यको वैधानिकता थियो वा थिएन र अब पुनर्स्थापनाको वैधानिकता के हो र कुन विधिबाट, कुन वैधानिक बाटोबाट राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने कुरामा मूलभूत रूपमा म आफ्ना धारणाहरू राख्नेछु। र म भन्दै थिएँ, त्यस पछाडि माओवादीको सम्पर्कमा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भित्री रूपमा विदेशीहरूको षड्यन्त्र र सरसल्लाह सुझाव बमोजिम नेपालबाट यो गौरवमय इतिहास कायम राखेर रहेको राज संस्थालाई अन्त्य गर्ने अन्तर्यमा लुकेर भित्री रूपमा उनीहरूले त्यो एउटा वाचना गरिसकेका थिए। त्यसको पछाडिको रहस्य के थियो भने उनीहरूले भन्ने गरेको माघ 19 को राजाको कुलाई मैले त्यहाँ पोलिटिकल स्टेप भनेर भने, त्यो एउटा राजनैतिक कदम थियो र त्यो आवश्यकता थियो। त्यो आवश्यकता थियो भन्ने कुराको पुष्टि म तपाईहरूको आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भइरहेको देशको लुटपाट, अहिले भइरहेको भ्रष्टाचार, अहिले भइरहेको तथानाम देशद्रोहका कुकर्महरू, अहिले भइरहेका त्यो शब्दमै म भनिदिन्छु बलात्कारका घटनाहरू जहाँ कारबाही हुँदैन, अहिले भइरहेका सार्वजनिक जग्गाहरूलाई व्यक्तिको नाममा लाने कुकृत्यहरू लगायत सार्वजनिक संस्था र उद्योग धन्दाको बेचबिखन मार्फत व्यक्ति धनी हुने र देशलाई कंगाल बनाउने यस्ता किसिमका कुकर्महरू त्यस बेला पनि भइरहेका थिए र त्यो कुनै पनि एउटा राजनैतिक कदम नचालिकन ती सारा घटनाहरूलाई सामान्य कानुन र सामान्य नियम मार्फत नियन्त्रण गर्ने र सजाय गर्ने अवस्था थिएन। त्यसैले हेड अफ the स्टेटको हैसियतले, राज्य प्रमुखको, देशको प्रमुखको हैसियतले, राष्ट्राध्यक्षको हैसियतले राजाले लिएको त्यो कदम के थियो भन्दाखेरि देशमा विगत लामो समयदेखि भइरहेको तमाम भ्रष्टाचार, अत्याचार, अहिले मैले अगाडि दृष्टान्त दिएँ, सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा लगेर चाहिँ व्यक्ति धनी हुने र देशलाई कंगाल बनाउने, सार्वजनिक संस्थानहरू, सरकारी संस्थानहरूलाई कंगाल बनाएर आफू व्यक्ति धनी हुने, यी लगायतका मैले केही दृष्टान्तहरू भनिदिएँ। त्यो त्यस बेला पनि भइरहेको थियो र मूलभूत रूपमा गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीको धमिजा र लाउडा काण्ड चर्चामा थियो। त्यस बेला नै आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू अनुमान गर्नुहोस्, अरबौंको घोटाला त्यो समयमा 52-53 सालको समयमा अरबौंको घोटाला लाउडा, धमिजा र चेजिज काण्डमा भइसकेको थियो। ती काण्डहरूमा भएका ती घटनाहरूलाई मैले अगाडि पृष्ठभूमिमा भने सामान्य नियम, सामान्य कानुन र नेपालमा भइरहेको विद्यमान प्रशासनिक अर्थात् न्यायिक प्रणालीबाट ती ठूला भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिने स्थिति थिएन। अब मैले यसलाई संक्षेपीकरण कसरी गरिदिन्छु भन्दाखेरि 14 वर्ष रामायणको संक्षेपीकरण गर्दा आदौ राम तपो वनादिगमनम हत्वा मृग काञ्चनम भन्दै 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 गएर पश्चात रावण कुम्भकर्ण हननम यद्यति रामायणम भनेर त्यो 14 वर्षको वाल्मीकि रामायणको त्यति लामो व्याख्यालाई दुईटा तीनटा सेन्टेन्समा सके जस्तै गरी त्यो अगाडि मैले भनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि राजाले लिएको स्टेपलाई जसरी कु भनियो, त्यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि के स्टेप चालेका थिए भन्दा आफूले कदम चालिसके पछाडि भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा भ्रष्टाचार निवारण गर्ने र भ्रष्टाचारीहरूलाई पत्ता लागेका अनुसन्धानबाट पत्ता लागेका भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भनेर एउटा भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा आयोग गठन गरिएको थियो। यो इतिहासलाई बिर्सिसके नागरिकहरूले, त्यसैले मैले यो इतिहास सम्झाउने काम गरिरहेको छु। भक्तबहादुर कोइरालाको संयोजकत्वमा भ्रष्टाचारको अनुसन्धान गर्ने र दोषी देखिएका व्यक्तिहरूलाई कारबाही गर्ने भनेर जुन आयोग गठन गरिएको थियो, त्यो आयोगले गिरिजा प्रसाद कोइराला, माधव नेपाल लगायतको नामहरू सूचीकृत गरिसकेको थियो भ्रष्टाचारीको सूचीमा। अब गिरिजा प्रसाद कोइरालालाई, यो महत्त्वपूर्ण कुरा छ आदरणीय पत्रकारज्यूहरू, गिरिजा प्रसाद कोइराला अब भ्रष्टाचारमा लाउडा र धमिजा जस्ता ती अरबौंका घोटालामा म जेल जाँदैछु भन्ने जब गिरिजा प्रसाद कोइरालालाई लाग्यो, माधव कुमार नेपालहरूलाई लाग्यो, त्यस पछाडि हामीलाई जेल पठाउने व्यक्ति संस्था को हो त भन्दा राज संस्था हो। यो रहन्जेलीसम्म हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ र अगाडि गरेको भ्रष्टाचार र अपराधका काण्डहरूको अनुसन्धान हुने भयो। त्यसैले यो राज संस्था फाल्नुपर्छ। हामी एक्लैले र हाम्रो राजनीतिक दलको प्रयासमा मात्र राज संस्थाको अन्त्य गर्न, नेपालबाट राज संस्थाको अन्त्य गर्न सकिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्नको लागि विदेशी शक्तिहरूको साथमा गएर विदेशी शक्तिहरूको षड्यन्त्र र त्यहाँका थिङ्क ट्याङ्कहरूले सुझाए अनुसार, बुझाए अनुसार हामीले काम गरेर राज संस्थाको अन्त्य गर्नुपर्छ भनेर त्यो कलुषित नियत र त्यो दूषित नियतबाट गिरिजा प्रसाद कोइरालाहरूले आफ्ना दूतलाई दिल्लीमा लुकेर बसेका माओवादीका नेताहरूलाई भेट्न पठाए। लामो समयदेखि माओवादीसँग विदेशी शक्तिहरूको साँठगाँठ थियो, जसले दरबार हत्याकाण्ड 2058 सालमा गरायो। तीनै विदेशी शक्तिहरूसँग माओवादी साँठगाँठ गरेर बसेका थिए र गिरिजा प्रसाद कोइराला र माधव नेपालका दूतहरू ती विदेशीका एजेन्टहरू जसले नेपालमा लामो समयदेखि षड्यन्त्रपूर्वक तरिकाले विभिन्न घटनाहरू र विभिन्न अपराधहरू घटाइरहेका थिए, तिनीहरूको सम्पर्कमा पुगे। विदेशीहरूलाई के खोज्छस् कानो आँखो जस्तो भयो। किन भन्दाखेरि नेपालमा राज संस्था रहिरह्यो भनेदेखि हामीले नेपालबाट प्राप्त गर्नुपर्ने, हाम्रो अनुकूलमा काम गर्न पाउनुपर्ने ती कामहरू राज संस्थाले गर्न दिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्न नेपालका दलहरू तयार भए भनेदेखि हाम्रो लागि त्यो अत्यन्त अनुकूल समय हो भन्ने लागेर विदेशीहरूले तत्काल गिरिजा र माधव नेपालका दूतहरूलाई आफ्नो सम्पर्कमा ल्याए, माओवादीसँग जोडिदिए र त्यही आधारमा 12 बुँदे सम्झौता दिल्लीमा गराएर नेपालबाट राज संस्थाको अन्त्य गर्ने, खास गरी गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालहरू अकुत भ्रष्टाचारका अपराधमा कसुरदार ठहरिएर जेल भुक्तान गर्नुपर्छ, कैद भुक्तान गर्नुपर्छ भन्ने त्यति डरले मात्र यो देशको कालजयी इतिहास भएको नेपालको राज संस्था, जसले विदेशीहरूसँग लडेर यो देश बचायो, जसले विदेशीहरूको पन्जाबाट यो देशलाई स्वाधीन गरायो, त्यस्तो राज संस्थालाई विभिन्न प्रकारका अफवाहहरू फैलाएर त्यसबेला जनतामा भ्रम पारेर, त्यसैले मैले यो भ्रम चिर्नुपर्छ भन्ने लाग्यो। अब राजनीतिक दलका, गणतन्त्रवादी राजनीतिक दलका नेता र कार्यकर्ताहरूका पनि आफ्ना धारणाहरू छन्। सामाजिक सञ्जाल लगायत यस्तै आम सञ्चार माध्यमहरूमा उहाँहरूले पनि आफ्ना धारणाहरू राख्नुहुन्छ। उहाँहरूले राखेका धारणा र मैले भनेका र मैले राखेका धारणाहरूलाई आम नेपाली नागरिकलाई तुलना गरेर, तथ्यमा गएर, तथ्यको कसीमा घोटेर हेर्नको लागि पनि म यो तपाईहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु। मैले भनेका कुराहरू कसैले प्रमाण माग्छ भनेदेखि म प्रमाण दिन तयार छु। अगाडि मैले भनेका भक्तबहादुर कोइरालाको संयोजकत्वमा गठित आयोगले गिरिजा र माधव कुमार नेपाल लगायतका एमाले र माओवादीका काङ्ग्रेसका नेताहरूलाई जुन कसुरदार ठहर गरी अनुसन्धानको सिलसिलामा कसुरदार ठहर गरी भ्रष्टाचारीमा सूचीकृत गरेको थियो, त्यो प्रमाण म अहिले पनि दिन सक्छु। त्यसैले राजाले सुनका चम्चाले भात खान्छन्, राजाले सुनका धाराले नुहाउँछन्, राजा सुनको पलङमा सुत्छन् भन्ने जस्ता ती आधारहीन अफवाह मैले फैलाएको होइन। त्यो प्रकारको अफवाह होइन। हामी तथ्य प्रमाण र भोलि सत्यको कसीमा हामीले राखेका धारणाहरूलाई लगेर चेक जाँच गर्दाखेरि त्यो पुष्टि हुन्छ वा हुँदैन त्यसको आधारमा मात्र बोल्छौँ। त्यो हामीले भनेका धारणाहरू, हामीले राखेका धारणाहरू सत्यको कसीमा पुष्टि हुन्छन्। त्यो आधारबाट राज संस्थाको अन्त्य गरियो। अब यहाँ वैधानिकताको प्रश्न राजनीतिक दलहरूले उठाउन थालिसके। पहिला पहिला योभन्दा अगाडि राजासँग राज संस्थावादीहरू 500 पनि मान्छे हुँदैनन्, यिनीहरूको आन्दोलनले के गर्छ र भन्ने जस्ता अभिव्यक्तिहरू दिने गर्थे। ती भलै ती अभिव्यक्तिहरू राजनीतिक रूपमा त्यति राजनैतिक अभिव्यक्ति मलाई लाग्दैन थियो। ल ठिक छ त ठिक छ, त्यसलाई पनि मानिदिउँ, म पनि त्यसलाई स्वीकार गर्छु। जनताले चाहेन भने जतिसुकै सुन्दर व्यवस्था र जतिसुकै सुन्दर संस्था वा जतिसुकै गौरवमय इतिहास भएको संस्था पनि जनताले चाहेन भने रहँदो रहेनछ र रहनु हुँदैन पनि, किनभने जनताले चाहेको आधारमा देश सञ्चालन हुने रहेछ। त्यो कुरा मैले स्वीकार गर्छु। तर अब जनता राज संस्थाको पक्षमा रहेछ कि रहेनछ देख्नुभयो होला। एकै दिन स्वागतार्थ भेला भएका जनताको संख्या 2 लाख 3 लाखमा पुगिसक्यो। त्यो कुनै आन्दोलनको कार्यक्रम थिएन। 25 गतेको फागुन 25 गतेको कार्यक्रम कुनै आन्दोलनको कार्यक्रम थिएन। राजनैतिक दल र राज संस्थावादी कुनै पनि समूहले आन्दोलन भनेर घोषणा गरेको थिएन। मात्र राजालाई रिसेप्सन दिने, एयरपोर्टमा विमानस्थलमा स्वागत गर्ने भनेर जम्मा भएका मान्छेहरूको समूह लाखौं लाखमा पुगिसक्यो भनिसके पछाडि अब राजनीतिक दल र गणतन्त्रवादी नेताहरू थर्कमान भएर संख्या छैन भन्न छोडिदिए। अब राजाको पक्षमा जनता छैन भन्न छोडिदिए। अब वैधानिकताको प्रश्न उठाउन थाले। त्यो वैधानिकता भनेको राजालाई तिमी कुन आधारमा चाहिँ पुनर्स्थापना गर्छौ, ल हेरौँ त तिम्रो विधि के हो, कानुन के हो, संविधान के हो, कुन संविधान, कुन विधि, कुन अन्तर्राष्ट्रिय मान्यता र कुन विधिशास्त्रको आधारमा, जुरिस्प्रुडेन्सको आधारमा राजालाई पुनर्स्थापना गराउँछौ भनेर प्रश्न तेर्साउन थाले र आफ्ना लामो समयदेखि पालेर राखेका दासहरूलाई, कथित विज्ञ भनिएका दासहरूलाई, मैले पनि त्यति नै कानुन पढेको छु। मैले अघि बिहान सामाजिक सञ्जाल हेर्दै थिएँ, हाम्रै नेपाल बार एसोसिएसन भित्रका ठुला भनिएका वकिलहरूले राज संस्था पुनर्स्थापना हुने वैधानिक विधि नै छैन भनेर भन्दै थिए। म यो आम सञ्चार माध्यम मार्फत चुनौतीका साथ तिम्रो घैँटोमा घाम लाग्ने गरी राज संस्था पुनर्स्थापना हुने विधि, पद्धति र त्यसको जुरिस्प्रुडेन्स के हो म यहाँ भनिदिन्छु। अगाडि मैले भने राज संस्था हटाउनको लागि कस्ता खेल खेलिएर मूलभूत रूपमा अन्तर्यमा कस्तो दूषित नियत थियो भन्दा आफू भ्रष्टाचारबाट जेलमा बस्नुपर्ने भइसके पछाडि राज संस्था हटाउनको लागि गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालहरू विदेशी र माओवादीको सम्पर्कमा पुगे। त्यही आधारमा अझ पुष्टि गरिदिन्छु म यसलाई, त्यही आधारमा माओवादी जसको जनमत कति पनि थिएन त्यस्तो माओवादीलाई संसदमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदमा ल्याएर 83 सिट दिने काम गरियो। त्यसबाट के पुष्टि हुन्छ भने गिरिजालाई भ्रष्टाचारको कसुरमा जेल जानबाट बचाए बापतको पुरस्कार दिएको थियो गिरिजा प्रसाद कोइरालाले। गिरिजा प्रसाद कोइरालालाई तत्कालीन अवस्थामा अल इन अल मानिन्थ्यो राजनीतिमा, उसले जे बोल्यो त्यो हुन्थ्यो। त्यो माओवादीलाई 83 सिट गिरिजा प्रसाद कोइरालाले जुन बक्सिस दिए त्यो बक्सिस वा त्यो पुरस्कार मैले अगाडि भनिदिएँ, गिरिजा प्रसाद कोइरालालाई लाउडा र धमिजा काण्डबाट त्यो कसुरबाट बचाइदिए बापतको पुरस्कार थियो र माओवादीलाई त्यो पुरस्कार दियो र राज संस्था अन्त्य गर्ने तर्फको निर्णय गर्न थालियो। अब यहाँ मैले वैधानिकताको कुरा गर्दैछु। 62-63 साल पछाडि भएको आन्दोलनबाट